हामीहरू अख्तियार दुरुपयोग आयोगमा छौँ र डिएसपीले
छैन मुद्दा
दृश्य हामीलाई देखिरहेका छौँ र
तपाईँको निवेदन किन दर्ता भएन?
होइन, यस्तो छ। अब मन्त्री, बहालवाला मन्त्री जसले चाहिँ मान्छे बेच्ने म्यान पावरहरू जो जो छन् त्यो म्यान पावरहरूलाई प्रोटेक्सन गरिराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ र त्यसरी संरक्षण गर्दा
यहाँ देख्न सक्नुहुन्छ अराजक शैली
त्यसरी संरक्षण गर्दा
दिमाग छैन, हेलो दिमाग छैन।
बन्दुक बोकेर हुन्छ?
भन्ने कुरा चाहिँ देखिएन क्या। तपाईँले वर्दी लगाउनेमा तपाईँले सबै अथोरिटी आएको छ भन्ने चाहिँ त्यो बिर्सनुहोस् क्या तपाईँले।
विचारले गर्नुहोस् न लडाइँ गर्ने भाइ, बन्दुक बोकेर न्याय हुन्छ?
ठिक छ होइन?
तपाईँहरूको यो के पारा हो त?
डिएसपी साहबसँग कुरा गर्ने सर, एमजी
अराजक होइन यो? आम मान्छेमाथि त्यत्तिकै आएर हात हालेको छ
हामी नि 4-4
डिएसपी साहबसँग
खेलेकोसम्म त।
घन्टासम्म वेट गरेका थियौँ है, 4-4 घन्टासम्म हामी भित्र शान्तिपूर्ण तरिकाले वेट गऱ्यौँ।
कुरा गर्नुहोस् तपाईँ होइन? हजुर भन्नुहोस् ज्वालामा।
त्यसपछि हामीलाई उहाँको पिए पठाउने भन्नुभयो, त्यसपछि उहाँको चाहिँ
चार चार घन्टासम्म हामी चुप लगाएर बस्न सक्छौँ, तपाईँहरू चुप लगाएर एकछिन किन बस्न सक्छ?
हजुर
एउटा स्वकीय सचिव पठाउने भन्नुभयो। अनि ठिक छ तपाईँहरूलाई हामी भेट गर्न दिनुहोस् भनेपछि हामी यहाँ बसेको, हामी यहाँ जबरजस्ती यहाँ फिल्मको सुटिङ गर्न डान्स गर्न आएको थिएन। लास्टमा 5 बजेपछि तपाईँहरूको टाइम सिद्धियो भन्नुभयो। हामीले 4-4 घन्टासम्म कुराको हामीले जवाफ मात्र खोजेका थियौँ। भित्रबाट जबरजस्ती लतारेर बाहिर ल्याउनु, यही हो वर्दीको, तपाईँहरूलाई वर्दी चाहिँ यही गर्नको लागि दिएको हो तपाईँहरूले।
भनेपछि श्रम मन्त्री विरुद्ध चाहिँ अख्तियारले उजुरी लिन मानेन वा लिएन?
हो, भ्रष्ट
डरायो डरायो अर्थमन्त्री
मन्त्री विरुद्ध हामीले चाहिँ नि हामीले यहाँ जाहेरी लिएर आएको थियौँ।
हजुर
हामीले त्यो ज्यादती गर्न पाइँदैन।
अख्तियार श्रम मन्त्रीसँग
देखाउनुहोस् क्यामेराको साथीहरू, देखाउनुहोस् देखाउनुहोस्,
सरले सुन्नुहोस् है, प्लिज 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 भनिरहेको छु है, मैले प्लिज
सर
देखाउनुहोस् क्यामेरा उता, मलाई
भनिरहेको छु है,
सर एकछिन।
यहाँ ज्यादती कसरी हुन्छ देख्नु, उता देखाउनु।
प्लिज भनिरहेको छु तपाईँलाई यही गर्नलाई पुलिस बनाएको हो र सर?
हामी त्यसको लागि आएको
हामीले
सर यो निषेधित क्षेत्र होइन नि त सर, मिडियाकर्मी कुरा गर्न पाइँदैन सर।
के अरे गौरी शङ्करको नाम देख्ने बित्तिकै अख्तियारको प्रमुख तर्सिनु पर्ने कारण के हो कि सबका सब सेटिङमा यहाँनिर दलाली तन्त्र हुन्छ, भ्रष्टीकरण हुन्छ। हामी जनताले तिरेको कर भत्ता तलब खाएर उहाँहरू जनताको कुरा सुन्नुहुन्न भने के को लागि कुर्सीमा बसेको? हामीलाई जवाफ चाहियो के? रोजगार विभागमा युवाहरू ठगिएका छन् र ती ठगिने क्रम चाहिँ बन्द होस् र यस्ता जति पनि मेन पावर छन् तिनीहरूमाथि कारबाही होस् र कारबाही भएका मेन पावरलाई गौरी शङ्कर चौधरीले किन फुकुवा गर्नुभयो, उहाँको सम्पत्ति छानबिन होस् भनेर हामी ज्ञापन पत्र लिएर आएका थियौँ।
मैले कुल्चिने गरी निस्किएको छ त्यो गाडी बाहिर,
कुल्चिने गरे त्यसले मान्छे मरे मरोस्, झन्डै एकजना यहाँ सुरक्षाकर्मी, झन्डै सुरक्षाकर्मीको ढाडमा त्यो गाडी लागेको थियो।
त्यो गाडीको नम्बर सहित तपाईँहरू नोटेड गर्नु होला।
मान्छे यिनीहरूलाई जनताको माया छ, ए के अरे भ्रष्टाचार गर्ने भुँडी ठुल्ठुला बनाउने अख्तियारभित्रै भ्रष्टाचार छ, नत्र भने किन यसले इस्यु उठाउन सक्दैन?
गौरी शङ्कर चौधरी जो हुनुहुन्छ नि, उहाँ चाहिँ श्रम मन्त्री हुनुहुन्छ र उहाँले चाहिँ नेपालको अधिकांश जो छ मेन पावरहरू जो ठग छन्, जो लुटेरा छन्, जसले मान्छेलाई बेचिरहेका छन्, जो दलालीकरण गरिरहेका छन् र श्रम विभागले कारवाही गर्नुहोस् होइन, कारवाही गर्नुहोस्, कारवाही गरेर ब्ल्याक लिस्टमा राखेका म्यान पावरहरू जति पनि छन् त्यो म्यान पावरहरू तिनीहरूबाट उहाँले चाहिँ पैसा लिएर भ्रष्टाचार गरेर त्यस्तो किसिमको म्यान पावरहरूलाई प्रोटेक्सन गर्नुभयो, संरक्षण गर्नुभयो। र यदि मन्त्रीहरू भ्रष्टाचार गर्दछन् भने प्रधानमन्त्रीले, मन्त्रीले, उच्च ओहदाका कर्मचारीहरूले कसैले पनि भ्रष्टाचार गर्दछ भने त्यसको जानकारी दिने र उहाँहरूलाई कारवाही गर्ने निकाय भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। र हामी श्रम मन्त्री गौरीशङ्कर चौधरीको उजुरी लिएर उहाँले भ्रष्टाचार गर्नुभएको छ, उहाँले करप्सन गर्नुभएको छ, त्यसकारण मान्छेलाई जसले बेच्दछ, मान्छेलाई जसले दलालीकरण गर्दछ र विदेशमा अल्पत्र पार्दछ, त्यस्ता किसिमका ब्ल्याक लिस्टमा परेका म्यान पावरहरू जो छन् तिनीहरूलाई संरक्षण गर्ने, विशेषतया भ्रष्टाचार गरेको जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ कारवाही गरियोस् होइन। कारवाही किन चाहिँ नगरेको अथवा चाहिँ त्यो तरिकाले जो देखियो नि होइन, त्यसलाई चाहिँ प्रोटेक्सन जसले गर्यो त्यो मन्त्रीलाई चाहिँ कारवाही गर्नुहोस्, उनको सम्पत्ति छानबिन गर्नुहोस् भनेर हामीले आवाज उठाउँदाखेरि उहाँहरूले चाहिँ अख्तियार डरायो, अख्तियारले उजुरी लिन मानेन, अख्तियारले जनताको काम गरेन। र यो नेपालको हरेक नागरिकले बुझ्न आवश्यक छ। आज हामीले भनेका थियौँ नि, यहाँ स्वतन्त्र अख्तियार छैन, स्वतन्त्र न्यायालय छैन, संवैधानिक आयोगहरू स्वतन्त्र हुनुहुन्न र अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ त्यो बाटो चाहिँ अलिकति खाली गरिदिनुहोस्, गाडी चल्न दिनुहोस्। अख्तियार दुरुपयोग अनुसन्धान आयोग जुन छ उसले चाहिँ मन्त्रीसँग डरायो, श्रम मन्त्रीसँग, प्रधानमन्त्रीसँग चाहिँ आज उहाँहरू डराइराख्नु भएको छ, जुन सरासर गलत छ। यो कुरा नागरिकहरूले बुझ्नुपर्दछ, यो न्यायका लागि नागरिकहरूले चाहिँ जान्नुपर्दछ।
तपाईँको निवेदन किन दर्ता भएन?
होइन, यस्तो छ। अब मन्त्री, बहालवाला मन्त्री जसले चाहिँ मान्छे बेच्ने म्यान पावरहरू जो जो छन् त्यो म्यान पावरहरूलाई प्रोटेक्सन गरिराख्नु भएको छ, संरक्षण गरिराख्नु भएको छ र त्यसरी संरक्षण गर्दा।
दिमाग छैन, दिमाग छैन, हेलो दिमाग छैन।
भन्ने कुरा चाहिँ देखिएन क्या।
यो बन्दुक बोकेर हुन्छ?
तपाईँले वर्दी लगाउनेमा तपाईँले सबै अथोरिटी आएको छ भन्ने चाहिँ त्यो बिर्सनुहोस् क्या तपाईँले।
विचारले गर्नुहोस् न लडाइँ गर्ने भाइ, बन्दुक बोकेर न्याय हुन्छ?
ठिक छ होइन? अब डिएसपी साहबसँग कुरा गर्ने सर, एमजी
तपाईँहरूको यो के पारा त अराजक होइन यो? आम मान्छेमाथि त्यत्तिकै आएर हात हालेको छ, ठेलेको छ
हामी नि 4-4
डिएसपी साहबसँग कुरा गर्नुहोस्
ल त्यहाँ।
घन्टासम्म वेट गरेका थियौँ कि 4-4 घन्टासम्म हामी भित्र शान्तिपूर्ण तरिकाले वेट गऱ्यौँ।
तपाईँ होइन? हजुर भन्नुहोस् ज्वाला म्याम।
त्यसपछि हामीलाई उहाँको पिए पठाउने भन्नुभयो, त्यसपछि उहाँको चाहिँ
4-4 घन्टासम्म हामी चुप लगाएर बस्न सक्छौँ, तपाईँहरू चुप लगाएर एकछिन किन बस्न सक्छ?
हजुर
एउटा स्वकीय सचिव पठाउने भन्नुभयो। अनि ठिक छ तपाईँहरूलाई हामी भेट गर्न दिनुहोस् भनेपछि हामी यहाँ बसेको, हामी यहाँ जबरजस्ती यहाँ फिल्मको सुटिङ गर्न डान्स गर्न आएको थिएन। लास्टमा 5 बजेपछि तपाईँहरूको टाइम सिद्धियो भन्नुभयो। हामीले 4-4 घन्टासम्म कुराको हामीले जवाफ मात्र खोजेका थियौँ। भित्रबाट जबरजस्ती लतारेर बाहिर ल्याउनु, यही हो वर्दीको? तपाईँहरूलाई वर्दी चाहिँ यही गर्नको लागि लिएको हो तपाईँहरूले?
भनेपछि श्रम मन्त्री विरुद्ध चाहिँ अख्तियारले उजुरी लिन मानेन वा लिएन?
हो, भ्रष्ट
डरायो डरायो अर्थमन्त्री
मन्त्री विरुद्ध हामीले चाहिँ नि हामीले यहाँ जाहेरी लिएर आएको थियौँ।
हजुर
हामीले त्यो
अख्तियार श्रम मन्त्रीसँग डरायो भन्नु न यस्तै।
हजुर
डराएकै हो नि।
गुन्डागर्दी 4-4
हजुर भन्नुहोस्।
यो गुन्डागर्दी शैली बन्द गरौँ है साथीहरू।
घन्टासम्म अख्तियार 4-4 घन्टासम्म अख्तियार प्रमुख माथि बस्नुभएको थियो। हामीलाई सिसिटिभीमा फुटेज चाहिन्छ, के के गर्नुभएको थियो 4-4 घन्टासम्म। नागरिकलाई दुःख दिने, जनताका समस्या नसुन्ने अनि आफ्नो थोरै बाइट मिडियाले लिने भन्दा उहाँलाई एउटा आतङ्ककारी जस्तो गरेर उहाँ हेर्नुहोस् है, मिडिया देखाउनुहोस्, देखाउनुहोस्, पछाडि देखाउनुहोस्, ज्यादती गर्न पाइँदैन, don't touch, don't touch, ज्यादती गर्न पाइँदैन, देखाउनुहोस् क्यामेराको साथीहरू, देखाउनुहोस्, देखाउनुहोस्,
त्यो मेरो कसले ल्याइदिन्छ भनिदिनु न, कसले भनिदिने हो मेरो बाइक लिन गएको छ तपाईँहरूको bike लिन?
नोट गरिरहेको छु है सरले।
यो
सुन्नुहोस् है, प्लिज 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 भनिरहेको छु है मैले, प्लिज भनिरहेको छु है तपाईँलाई,
देखाउनुहोस् क्यामेरा उता यहाँ
सर एकछिन
प्लिज भनिरहेको छु तपाईँलाई।
ज्यादती कसरी हुन्छ देख्नु, उता देखाउनुहोस्।
यही गर्नलाई पुलिस बनाएको हो र सर हामीले?
हामी देशको लागि आएको
सर, यो निषेधित क्षेत्र होइन नि त सर, मिडियाकर्मी कुरा गर्न पाइँदैन सर।
अलि उता गएर गर्नुहोस् न, अलि उता गएर गर्नुहोस्, माथि जानुहोस् न, माथि जानुहोस्, उता गएर
ल हामी छेउमा बसेर कुरा गर्छौँ।
यही कारणले हो जनताको छोरीचेलीलाई धकेल्नलाई।
उता गएर बाटो नरोक्नुहोस् न, बाटो जाम हो नि त।
यहाँ थिए त म, तपाईँहरूले आफैले ल्याउनु।
प्रहरी कम खटाउनुहोस्, बाटो जाम हुँदैन।
प्रहरी कम खटाउनुहोस् न,
किन ठेलेको? किन ठेलेको? नठेल्नुहोस् भनिरहेको छु मैले।
राम्रै कुरा भन्छ, तपाईँ किन फेरि गर्नुहुन्छ? साइडमा बस्नु, साइडमा बसेर कुरा गर्नु।
बाटो अरे यहाँ बस्दा नि हुँदैन, त्यहाँ बस्दा नि हुँदैन, कहाँ बस्ने चाहिँ कहाँ त? यता यता गर्नुहोस् ल।
हो यहीँ बस्नु।
बाइक छ नि त भित्र, लिन जानु पर्यो नि त सर।
वर्दी लगाएको भएको हुन्छ भने निर्मला पन्तका बलात्कारीलाई घिसार देशको पक्षमा जनताको पक्षमा बोल्दै गर्दाखेरि एउटा विद्यार्थीलाई यसरी घिसार्नुहुन्छ तपाईँहरू। भित्र तपाईँले बस्न दिनु भएन, यहाँ आयो यहाँ आएर घिसार्नुहुन्छ। महिलामाथि हातपात गर्ने डिएसपीले देखाउनुहोस् न उहाँको अनुहार मिडियामा।
कारबाही हुँदैन दर्ता गर्न खोजेको थियौँ इन्फर्मेसन। अब प्रिलिमिनरी इन्क्वायरीले दर्ता दियो, सकियो।
हामीले त भ्रष्ट मन्त्री विरुद्ध यस्तो यस्तो आएको छ भनेर 4-4 घन्टासम्म बसेको हो, यहाँ रमाइलो गर्न त आएको होइन नि।
अब आज
के सोचेको छ जनतालाई खेलाउन सोच्ने?
डिएसपी साहब एकजना डिएसपी साहब ज्वाला म्याम एकजना डिएसपी साहबले चाहिँ झट्काल झुकुल पारेर चाहिँ पुरै लतारेर हेमराज सरलाई गेटबाट बाहिर निकाल्नु भयो। उहाँ डिएसपी साहबको नाम के छ भने केही खुलाइदिनुहोस्।
मलाई उहाँको बारेमा केही पनि थाहा छैन। उहाँले वर्दी लगाउनु हामी के
समथिङ भुसाल हो, अरू केही
कुशाल छैन
ढकालो,
कुरा छैन।
उहाँको?
अरू हामी त्यस्तो कुरामा हेर्नुहोस् ध्यान पनि दिँदैनौँ क्या।
के ढकालो
हजुर
हामीले हो अख्तियार नेताहरूको सम्पत्ति छानबिन गर्ने आयोग हो, मैले अघि पनि भने।
हजुर हजुर
अख्तियारले चाहिँ सकेन, श्रम मन्त्रीसँग डरायो, केपी ओलीसँग अख्तियार डरायो, सत्तासँग डरायो।
हजुर
अब केपी ओलीले जे गरे पनि भयो, रामबहादुर थापा बादलले जे गरे पनि भयो, जति लुटे पनि भयो, जति खाए पनि भयो, जे गरे नि भयो। हाम्रो 80 लाख युथहरू विदेश छन्, जो जहाँ मरे पनि भयो, ती युवालाई ठग्ने म्यान पावरलाई कारवाही गराइदिनुहोस्, तिनीहरूबाट पैसा नखानुहोस्, तिनीहरूले पठाएको रेमिटेन्सबाट तपाईँहरूको जीवन हेलमेट यही हो।
यस्तो हो कि यो जति पनि वर्दी
बाइक आयो। हजुर हजुर भन्नुहोस् न।
हो
लगाएको हाम्रो दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरूले जबरजस्ती आफ्नो मनबाट घिसारेको होइन, माथिबाट आदेश आएर यसलाई घिसार भनेर घिसारेको सोध्नुहोस् नत्र यहाँ डिएसपीलाई उहाँको अधिकार छ त्यत्तिकै जनतामाथि हात हाल्ने। माथिबाट पावर सेन्टरबाट यो मान्छेलाई घिसार ल, त्यो कपाल पालेको मान्छेलाई घिसार भनेर उहाँले आदेश दिनुभएको, त्यो भएर उहाँले यहाँ आन्दोलनको नाइके हो उसलाई घिसार भनेर।
यस्तो छ यो।
त्यस्तो गर्न पाइँदैन। हामीले सधैँभरि कतिसम्म सहने सर? सहनुको पनि सीमा
उहाँहरूले नै के भन्नुभएको थियो भने
मैले यो घटनाको विषयमा भर्खर सिडिओ साहबलाई पनि जानकारी गराएँ टेलिफोनबाट। तर यहाँहरू सिडिओ साहब अन्तर्गत परिचालित हुनुहुन्छ। सिडिओ साहबले के भन्नुभयो भने कुनै पनि मान्छेलाई मानवाधिकार पालना गर्न कुनै पनि ठाउँमा संविधान उल्लङ्घन नगरिकन ज्ञापन पत्र बुझाउने अधिकार छ र प्रेस स्वतन्त्रता छ।
सर त्यो भन्ने कुरा न हो सर।
तर यहाँ लछार पछार पार्ने, मेरो यहाँ हेर्नुहोस् यो घाउ, यो के हो?
सर यो
यो कसले गरायो मलाई? यो त्यत्तिकै त भएको बुटले हानेको छ, यहाँ सुन्निएको छ भने हामीलाई उहाँलाई लछार पछार पार्ने, मलाई यसो गर्ने, यहाँ तपाईँको यस्तो अवस्था छ, हुचुकमा हान्ने काम गरिएको छ।
त्यस्तो गरेर गर्नुभयो क्या उहाँहरूले। नै यतिकै जाँदैनौँ, हामीलाई समय चाहियो नि त।
र
यत्रो कुटाइ खाएर लसार पसार बसेर हामी भिजेको मुसो भएर जस्तो भएर जाने, समय चाहियो हामीलाई, समय दिनु पर्यो क्या।
भनेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा श्रम मन्त्री विरुद्ध उजुरी दर्ता गर्न चाहँदा चाहिँ हुने पाइने वा नपाइने के रहेछ खास
हुँदैन, त्यहाँ हुँदैन।
हामीलाई उहाँ सरहरूले आएर त्यो उजुरीको फोटो पनि खिचेर जानुभयो।
नियम?
त्यसपछि त्यो फोटोमा के अरे गौरी शङ्करको नाम देख्ने बित्तिकै अख्तियारको प्रमुख तर्सिनु पर्ने कारण के हो कि सबका सब सेटिङमा यहाँनिर दलाली तन्त्र हुन्छ, भ्रष्टीकरण हुन्छ। हामी जनताले तिरेको कर भत्ता तलब खाएर उहाँहरू जनताको कुरा सुन्नुहुन्न भने के को लागि कुर्सीमा बसेको? हामीलाई जवाफ चाहियो के? हामी यहाँ हाम्रो रमाइलो गर्नको लागि त आएको होइन नि त। समस्या छन्, जनताका समस्या छन्। वैदेशिक रोजगार विभागमा युवाहरू ठगिएका छन् र ती ठगिने क्रम चाहिँ बन्द होस् र यस्ता जति पनि मेन पावर छन् तिनीहरूमाथि कारबाही होस् र कारबाही भएका मेन पावरलाई गौरी शङ्कर चौधरीले किन फुकुवा गर्नुभयो, उहाँको सम्पत्ति छानबिन होस् भनेर हामी ज्ञापन पत्र लिएर आएका थियौँ।
मैले तपाईँले एउटा प्रश्न राख्न सुन्नु
लड्न झगडा गर्न हामी लट्ठी बोकेर आएको होइन नि त यहाँ।
होइन, कालो सूचीमा परेका मेन पावर।
ज्वाला म्याम, एकछिन पुण्य सर, मैले एउटा कुरा राख्न चाहेँ।
अलिकति मेरो कुरा तपाईँलाई भन्छु, मलाई गिरफ्तार गर्न खोजियो होइन, गिरफ्तार गर्न खोज्दा प्रोटेस्ट गर्दा यो घाउ लाग्यो, यसको जवाफदेही को हुने?
हस् हस्, मैले देखिसकेँ पुण्य सर, तपाईँको मैले देखिसकेँ र सबै साथीहरूले भेटेको छैन। हजुर हजुर हजुर, मैले ज्वाला म्यामलाई भन्न सोध्न चाहेँ, अख्तियारसँग चाहिँ जनताहरूको अख्तियार भनेको चाहिँ भ्रष्टाचारी घुसखोरीहरूलाई कारवाही गर्ने निकाय भनेर आम जनताले चिनेका छन् र अहिलेका अख्तियार प्रमुखलाई चाहिँ बाहिर जनताहरूले हेर्दा चाहिँ उहाँलाई एउटा आम जनताको सेवकको
हेलो,
तपाईँ जनताको सर प्लिज तपाईँ जनताको कुरा नगर्नुहोस्।
रूपमा एउटा हिरोजम रूपले सोध्छन्। अब तपाईँले चाहिँ कस्तो पाउनुभयो?
अख्तियारको गेटबाट एउटा गाडी निस्क्यो, त्यो गाडीले कस्तो व्यवहार गर्नुभयो? त्यसले सोचेको थियो कि यहाँ म मान्छेहरूलाई पेलेर जाउँ भनेर। देख्नु भएन तपाईँले?
तपाईँको क्यामेरामा त्यो फुटेज खिच्नुभयो कि नै?
छ छ
त्यो खिच्नु भयो कि
उनले
छ छ, उहाँले
भएन?
पुरै चाहिँ मान्छे
त्यसले के गर्यो?
प्रहरी दुई चारजना प्रहरीलाई चाहिँ
त्यसले के गर्यो? त्यसले हामीलाई
हामीलाई कुल्चिने गरी निस्किएको छ त्यो गाडी बाहिर।
पेल्नु भएको छ। हजुर
कुल्चिने गरे, त्यसले मान्छे मरे मरोस्, झन्डै एकजना यहाँ सुरक्षाकर्मी,
त्यो गाडीको नम्बर सहित तपाईँहरू नोटेड
हजुर
झन्डै सुरक्षाकर्मीको ढाडमा त्यो गाडी लागेको थियो।
गर्नु होला।
हजुर हजुर।
मान्छे यिनीहरूलाई जनताको माया छ, ए के अरे भ्रष्टाचार गर्ने भुँडी ठुल्ठुला बनाउने अख्तियारभित्रै भ्रष्टाचार छ, नत्र भने किन यसले इस्यु उठाउन सक्दैन?
हो,
अख्तियारले त भ्रष्टाचारीहरूलाई खोजी खोजी पाता फर्काउने ठाउँमा ल यो यो समस्या छ भनेर हामीले ल्याइदिँदाखेरि पनि हामीलाई चाहिँ एउटा आतङ्ककारी जस्तो गरेर लतार्छ भने यो अख्तियारको पनि छानबिन हुनुपर्छ। यो देशको सरकार
गाडीले हामीलाई किचेको भए त्यसको जवाफदेही को हुन्थ्यो?
अब आजका दिनमा यस्ता घटना भयो, अब भोलि चाहिँ के हुन्छ यो कदम?
र
भोलि फेरि तपाईँहरू अख्तियार आयोग आउनुहुन्छ कि कुनै जुलुस नै हुन्छ कि केही अरू फरक तरिकाले अगाडि बढ्नुहुन्छ कि कसरी चाहिँ?
भोलि के हुन्छ?
अब भोलि चाहिँ के, अब तपाईँको उजुरी त आज दर्ता भएन, अब के गर्नुहुन्छ भन्नुहोस्।
त्यही त, अब यो कुरा यो क्यामेरा उता फर्काएर उहाँहरूलाई सोध्नुहोस् जसले हामीलाई गेटबाट लछार पछार पारेर निकाल्नु भएको छ, कुन अथोरिटीले उहाँले निकाल्नुभयो? सायद जवाफ दिने अथोरिटी पनि उहाँहरू।
म यहाँको के होइन, म यहाँको अनुगमन अधिकृत हो, म
तपाईँले मिलाउनु पऱ्यो नि त त्यो कुरा त। ल भोलि दुईजना
हजुर,
प्रहरी
मात्रै आएर भेट्छ भन्नुहोस् तपाईँले, टाइम
टाइम लिएर गर्नु न,
होइन कति बजे हो हामीले आज दर्ता गर्ने?
त दिनु पऱ्यो नि त। आज 4 घन्टा कुराउने, भोलि 10 घन्टा कुराइदिएला, पर्सि त्यो त भएन नि सर।
तपाईँहरू टाइम लिएर कुरा गर्नु न, टाइम लिएर कुरा गर्नु, उहाँहरूसँग फोन गर्नु, प्रवक्ताज्यूलाई फोन गर्नु न,
तपाईँ यहाँको प्रवक्ता बनेर आउनु भएको छ एक हिसाबले।
होइन, प्रवक्ताज्यूसँग मेरो कुरा भएको छ, उहाँले के भन्नुभएको छ भने सुन्नु न, मेरो कुरा पनि प्रवक्ताज्यूभन्दा तपाईँ माथि त होइन होला, सुन्नु न, मेरो भर्खर टेलिफोनमा कुरा भएको छ, पुण्यजी बस्नुहोस् म भेटाइदिन्छु भन्नुभएको छ।
प्रवक्ताज्यूलाई फोन गरेर टाइम लिनु। आज मिलेन भोलि टाइम लिनु भयो होइन, प्रवक्ताज्यूले भन्नुभएको भएर म आएको क्या, कुरा बुझ्नु न।
हामी ज्ञापन मात्रै बुझाउने हो क्या,
उहाँले भर्खरै भन्नुभएको भएर म भर्खरै आएको, अहिले भर्खर त फोन तपाईँको कुरा राख्दैछु म फोन गरेर।
ज्ञापन बुझाउन आएको, अरू केही गर्न होइन।
एउटा जनताको गुनासो लिएर आउँदाखेरि यत्रो
बुझेँ मैले,
ल यहाँ तपाईँ ऊ गर्नु त, मोबाइलबाट फोन थिच्नु त प्रवक्ताज्यूलाई, म यहाँ कुरा गर्छु।
उत्पात मचाउनु पर्ने है यो।
अहिले भर्खर गरेँ। अब हामी त्यो पटक पटक एकचोटि
होइन, प्रवक्ताज्यूलाई म सेटिस्फाइड हुन्छु, यहाँ फोन थिच्नु न, प्रवक्ताज्यूसँग म कुरा गर्छु।
कारवाही कति गर्छ र अख्तियारको हैसियत के हो भन्ने देखियो नि त आज।
ए तपाईँहरू यो भिडियो बनाउने उ नगर्नु, त्यो कुरा आएको जानकारी आएको छ, तपाईँहरू जानु होला।
होइन कि यस्तो के प्रवक्ताज्यूसँग मलाई कुरा गराउनु न।
अब आज कम टाइम सक्यो,
ल उहाँले आज सम्भव छैन भन्नुभयो भने हामी दर्ता गरेर हिँड्छौँ। ल होइन, मसँग ल्यान्डलाइनको मात्रै छ के, मोबाइलबाट गर्नु न तपाईँले, म यहाँ कुरा गर्छु।
तपाईँ फोन गर्नु त्यसो भए एकचोटि, अहिले फोन गर्नु त। मैले त मलाई भर्खर फोन गरेँ, मैले फोन गरेपछि उहाँले त्यही भनिदिनु भन्नुभएको छ। तपाईँ अब एउटै कुरा मलाई त एकचोटि भनिसक्नु, म त्यो कुरा फेरि किन फोन गर्ने?
ए बाबा, हामीलाई विश्वास हुनु पऱ्यो नि, तपाईँले गर्नु त।
तपाईँलाई विश्वास दिलाउने हो र मैले त आएको आज जानकारी गराइदिने हो।
ल एकचोटि गर्नु त प्रवक्ताज्यूलाई फोन। यहाँ
मैले गरिसकेँ, तपाईँलाई त्यही जानकारी आएछ। तपाईँहरू भोलि आफ्नो टाइम लिएर कुनै बेला आएर तपाईँहरू के छ गर्नु होला।
उहाँले मलाई के भन्नुभयो भने एकछिन बस्नुहोस्, यो मिटिङ सिद्धिएपछि भेटाउँछु भन्नुभयो।
अब आजलाई टाइम नमिल्ने हो, तपाईँहरू अब जानु होला है। ल तपाईँहरू जानु होला, तपाईँहरू राम्रोसँगले भने तपाईँ जानु होला।
होइन, एकचोटि नम्बर दिनु न मलाई दिनु नम्बर, ल म कुरा गर्छु, तपाईँको मोबाइलबाट परेन।
मसँग चाहिँ कुरा गरिहालेँ, तपाईँ गर्नु न, आफ्नो मोबाइलबाट गर्नु।
होइन, मसँग यहाँ मोबाइल छैन उहाँको, नम्बर दिनु त।
नम्बर चाहिन्छ, तपाईँ आफै सर कुरा गर्नु न नम्बर।
नम्बर दिनु, नम्बर दिनु न मलाई।
अनि अहिले भर्खर कुरा गरेँ भन्नुभयो नि त,
यहाँबाट गरे नि, उ त्यहाँ पिएको च्याम्बरबाट।
मैले अहिले भर्खर कुरा गरेँ, उहाँले तपाईँहरूलाई जानु भन्नुभएको छ, आजलाई टाइम मिलेन, तपाईँहरू भोलि आएर भेट्नु, सिम्पली कुरा सजिलो छ त।
एकचोटि मलाई नम्बर मात्रै दिनु न प्लिज, नम्बर दिनु न सर।
अनि हामी सर 2:30 बजे आएको अनि अहिले आएर जानु
सर अनि यसरी
ल अहिले म
भन्नुहुन्छ, जवाफ दिनु
मिल्छ सर?
अन्तबाट दिने मान्छे
है,
सर सर
होइन क्या, तपाईँलाई मैले भने जानकारी दिएँ,
जवाफ दिनुहोस् तपाईँले।
सर सर, म सर
तपाईँहरू जानु होला बस।
जवाबदेहिता त चाहियो नि।
सुन्नुहोस् न सर, सर हेलो सुन्नुहोस् न, सुन्नुहोस् न सर, तपाईँ हामीलाई उत्तर दिन आउनुभएको होइन, हामी एउटा कुरा सोध्दैछौँ, तपाईँ सुन्नुहोस् न।
सर
तपाईँ आज भेट्न पाइँदैन भने तपाईँ सुरुवातदेखि आउनुभएको छ होइन, करिब 2 बजे 3 बजेदेखि तपाईँ हामीसँग कन्भर्सेसन गरिरहनु भएको छ, तपाईँले त्यो बेला किन भन्नु भएन?
तपाईँलाई अघि सुरुमै पनि मैले अब यो त जानकारी जतिखेर आयो त्यतिखेर जानकारी गराइदिने हो हामीले।
सर जानकारी आउनुको लागि 3 घन्टा लाग्छ सर, यति धेरै मिडियाकर्मीहरूलाई तपाईँहरूले धुलाइदिने सर, दिनभरि सुताइदिने घाममा,
ल यसो गर्नुहोस्, प्रवक्ताज्यूलाई पठाइदिनुहोस्, प्रवक्ताज्यूलाई यहाँ पठाइदिनुहोस्, हामी कुरा गर्छौँ। लास्ट यही हो कुरा, ल पठाइदिनुहोस्।
हो हो।
ल पुण्य गौतमजी र हेमराजजीहरूले भन्नुभयो
यो कस्तो भयो भन्दा यो केटाकेटीको पारा भयो कि सर।
सर
प्रवक्ताजीलाई भेट्छु
अलि
घन्टादेखि वेटिङमा
भन्नुभयो भन्नु, जानुहोस्।
एउटा हजुरको एउटा आधिकारिक
ल
राखेर बेलुका मिल्दैन भनेर
कि पहिले
हामी
मिल्छ सर?
हुन्छ भन्नुपर्छ होइन,
प्रवक्तालाई नभेटी र उहाँबाट उहाँको मुखबाट नसुनी जाँदैन, कुरा त्यो।
बारम्बार उहाँ सुरुवातदेखि आइरहनु भएको छ र एउटा जे हो त्यो कुरा आधिकारिक कुरा गर्नुपर्छ नि यार।
श्रम मन्त्री विरुद्ध चाहिँ मुद्दा दर्ता डिएसपीले चाहिँ यहाँ गलतै राख्नु भएको छ र यो घटनाले भोलिको दिनमा के रूप लिन्छ बुझ्न आवश्यक छ।
हामीले हनन भयो, प्रहरी दमन मुर्दाबाद।
र यहाँ देख्न सक्नुहुन्छ गलत्याइएको छ, यहाँ गलत्याइएको छ बारम्बार।
हामीलाई किन यसो गरियो? हामीलाई किन हातपात गरियो?
र यहाँ डिएसपीले
म पुण्य गौतम, हेमराज थापा लगायत हामीलाई हातपात गरिएको छ। हामी भन्न चाहन्छौँ, आज मन्त्रीको विषयमा हामीले उजुरी गर्न आउँदा यो हातपात किन गरियो?
किन उसलाई पक्रिने, उसलाई पक्रिने, उसलाई पक्रिने, जवाफ चाहियो नि त हामीलाई।
यसको जवाफ चाहिएको छ, जवाफ चाहिएको छ।
किन हात किन हाल्नु भएको?
के माननीयलाई मात्रै भेट्न पाउने जवाब चाहियो?
डिएसपी साहब, हामी यो देशको नागरिक हौँ, हामीलाई जवाफ चाहिन्छ, जवाफ चाहियो।
ल कसैले पक्रिन्छ हेरौँ।
हामीले यो देशको शान्ति सुव्यवस्था कायम
केही भन्न खोजेको थियो
प्रहरी
गर्न
उहाँले, नराम्रो भनेको थिएन।
प्रशासन खटाएर यहाँ मान्छेलाई
एउटा इन्टरभ्यू मात्रै दिन्छु
हामीले जहिले पनि
दुःख दिन्छ
भन्दाखेरि हात हाल्ने हो उहाँले।
देश जनता विकासको पक्षमा आवाज बुलन्द गरेका छौँ, भ्रष्टाचार विरुद्ध आवाज उठाएका छौँ।
हातपात चाहिँ नगरौँ है। तपाईँहरूको सुरक्षा दिने काम हो, सुरक्षा दिनुहोस्।
हामीले भ्रष्टाचार विरुद्ध आवाज उठाएका छौँ।
सर, जवाफ त दिनु पर्यो नि सर, जवाफ त दिनु पर्यो नि सर।
तपाईँहरूले हामीलाई छुने तपाईँहरूको राइट छैन है सर है, हामीलाई छुने तपाईँहरूको राइट छैन है। तपाईँहरू एक एक विरुद्ध नाम हेरेर हामी फेरि उजुरिहाल्छौँ, तपाईँहरू हामीलाई नछुनुहोस् है, तपाईँहरू नछुनुहोस् हामीलाई, बुझ्नु पनि तपाईँहरूले
तपाईँहरू चाहिँ किन
डिएसपी साहब,
हामीलाई छुने राइट होइन है, यति बुझ्नुहोस्।
म भन्न चाहन्छु डिएसपी साहबलाई, हाम्रो साथीहरूलाई किन यसो गरियो?
तपाईँहरू कानुनभन्दा माथि तपाईँहरू पनि होइन, एकछिन एकछिन एकछिन, कानुनभन्दा माथि तपाईँहरू पनि हुनुहुन्न है, तपाईँहरू पनि एउटा रुल्स एन्ड रेगुलेसनमा बस्ने मान्छे हो, तपाईँहरू धेरै आक्रामक नहुनुहोस् है, तपाईँहरू हुन आवश्यक छैन।
हो, हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी लिएर आयौँ र हामीलाई यहाँहरूले दुर्व्यवहार नगर्नुहोस्।
र डिएसपी साहब खोइ, डिएसपी साहब कहाँ हुनुहुन्छ?
हामी मानवाधिकारको पक्षमा छौँ। हेमराजजी, म, ज्वालाजी, हामी यहाँ आएका छौँ, हामीले हुलदुङ्गा गरेका छैनौँ।
डिएसपी साहब यहाँ आउनु भने एकछिन पुलिस पहिला डिएसपी सरलाई यहाँ बोलाउन, हामी जवाब चाहन्छौँ। 4 घन्टादेखि हाम्रो समय किन बर्बाद गरेको? यो अख्तियार प्रमुख के गर्नलाई राखेको त्यो भन्नुहोस् न। मिडियाकर्मी तपाईँ यस्तो जागिर गर्ने मान्छे होइन।
त्यसकारण
तपाईँहरू को
यहाँ हामी यहाँ कुनै हतियार लिएर त
मिडियालाई
होइन, किन तपाईँहरू, किन तपाईँहरू एकछिन है, तपाईँहरू भिआइपी पत्र, तपाईँहरू भिआइपी मिडियालाई, तपाईँहरू टेलिभिजनलाई जसले चाहिँ तपाईँहरूलाई पैसा दिन्छ, तपाईँहरूको राम्रो गर्छ, त्यसलाई समय दिने, हामीलाई चाहिँ समय नदिने।
आएका थिएनौँ होला होइन, कुनै हामी यहाँ आन्दोलनकर्मी पनि होइन, आन्दोलन गर्न आएको पनि होइन।
4 घन्टादेखि किन कुराको? तपाईँहरूले यत्रो प्रहरी प्रशासन आफ्नो बल प्रयोग गर्न खोजेको, तपाईँहरूको सूचना राम्रो जान्छ भनेर यहाँ डिएसपीलाई बोलाउनुहोस्, होइन भने पत्रकारले धर्ना दिन्छ, होइन भने तपाईँ एकछिन छोड्नु न, होइन भने पत्रकारले धर्ना दिन्छ।
प्रेम राईज्यू,
यहाँ बोलाउनु
प्रेम राईज्यू,
डिएसपी साहब खोइ, डिएसपी साहब अहिले हात हाल्नु भएको छ नि सुरुमा, डिएसपी साहब खोइ, डिएसपी साहब खोइ, आउनु त्यहाँ आउनु।
हजुर, डिएसपी साहब कता हुनुहुन्छ?
डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब, डिएसपी साहब हुँदैन, डिएसपी साहब हुँदैन, हातमा पावर छ भन्दैमा, हातमा पावर छ भन्दैमा जे मलाई
बाहिर बाहिर बाहिर
एकछिन है, एकछिन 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 प्लिज, तपाईँहरू प्लिज संयम अप्नाइदिनु होला, संयम अप्नाउनुहोस्, संयम अप्नाउनुहोस्।
हात नहाल्नु होला मिडियाको।
यो डिएसपी भन्नुहोस् न,
अराजक डिएसपी साहबको अराजक यहाँ
महिलामाथि हात उठाउने लाज
शैली देखाइरहनु भएको छ मिडियाकर्मीहरूलाई।
हामीले के भन्न चाहन्छौँ भने अख्तियारमा जसरी यहाँ यो ढङ्गले नगर्नु होला।
यहाँ देख्न सक्नुहुन्छ उहाँ नै हो, उहाँ नै हो र उहाँले अराजक शैली देखाइरहनु भएको छ मिडियाकर्मीलाई। ल हान ठोक केटा हो हान भन्ने जस्तो अभिव्यक्ति उहाँले देखाइरहनु भएको छ।
र हामी के भन्छौँ भने यो नगर है, होइन होइन, तपाईँहरूले नधकेल्नु होला। हामी शान्तिपूर्ण रूपमा आएका छौँ,
रोडमा बसौँ न, रोडमा अब त यहाँ
अब हामी गइहाल्छौँ,
धकेलेको किन के यो मान्छेले धकेलिरहेको
हामी यहीँ बस्छौँ रोडमा। ल ल, यहाँ बस्छौँ, कसले यहाँ के गर्न सक्छ? हामी यहाँ बस्छौँ, धरना दिन्छौँ। हाम्रो यो स्वतन्त्रता हो, मानवाधिकार हो, प्रेस स्वतन्त्रताको पक्षमा जानुपर्छ।
कसको लागि?
महिलामाथि हात किन डिएसपीले किन धकाल्ने महिलामाथि?
कहाँ केही गर्दैन गाडीले।
जवाफ चाहियो हामीलाई, जवाफ चाहियो, जवाफ चाहियो।
उतै दर्ता
तपाईँहरू दमन गर्न खोज्नुहुन्छ। तपाईँलाई त्यति तमिज भन्ने कुरा पनि छैन। त्यसरी
भएन कि एकदमै
महिला मान्छे चाहिँ उहाँहरूले हातपात गर्दै धकाउने, यत्रो प्रहरी प्रशासनको बल प्रयोग गरेर।
यो ढङ्गले जुन ज्यादती भएको छ, प्रहरी मित्रहरूलाई म भन्न चाहन्छु, यो ज्यादती हुनु भएन। डिएसपी साहब तपाईँ कहाँ हुनुहुन्छ? जनताको कटघरामा आउनुहोस् र अख्तियार प्रमुखज्यूलाई हामीले
हामी चाहिँ यहाँ आयौँ होइन।
हजुर
अब
सरकारी गाडी।
zero tolerance against crime and corruption भनिरहेका छौँ।
पुलिसहरूको दादागिरी, नेपाल पुलिसको दादागिरी हो।
हामीले zero tolerance against crime and corruption भनेका छौँ। भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलता भन्यौँ। यहाँ देखिहाल्नुभयो यो रवैया, यो गुन्डागर्दीपूर्ण रवैया, यसको हामी एक्सट्रिमली कन्डेम गर्छौँ। र यहाँले एउटा कुरा ख्याल गर्नुहोला, यो हामीले अख्तियारमा भ्रष्ट मन्त्री गौरीशङ्कर चौधरीको विषयमा उजुरी लिएर आएका छौँ।
प्लिज सर, हो सर, देखिरहेको
तपाईँहरूले शान्ति सुरक्षा मात्रै कायम गर्ने हो, कसैलाई नठेल्नुहोस्, हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् है, हात नहाल्नुहोस् भनिरहेको छ है।
होइन, कहाँ चाहिँ भने हाम्रो साधनहरू
तपाईँहरू
सर भए चाहिँ के हजुरहरूलाई डिस्टर्ब के भयो?
भयो के तपाईँहरूलाई के भयो?
डिस्टर्ब के भयो सर? हामीहरू कुराकानी गरेको छौँ।
भयो चाहिँ के तपाईँहरूलाई? ल भन्नु न, भयो चाहिँ के?
दङ्गा मचाएकै छैनौँ।
दङ्गा मचाउने, नेपालमा दङ्गा मचाउने तपाईँहरू, प्रहरी भएर यहाँ दङ्गा मचाउने।
हामीले न्यायिक आवाज बुलन्द गरेका छौँ।
सम्बन्धित जुन कार्यालयमा हामी आएका हौँ त्यो कार्यालयको
हामीलाई तपाईँहरूले हुल हुज्जत नगर्नु होला।
नर्मली
हामी शान्तिको पक्षमा छौँ, तर मन्त्रीको भ्रष्टाचार विरुद्ध आवाज
एकछिन एकछिन, please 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 sir, please sir, sir भनिरहेको छु, सर भनिरहेको छु, प्लिज सर भनिरहेको छु मैले, सर भनिरहेको छु है मैले।
यो कस्तो किसिमको दमन?
यो दमन गर्ने हो।
नबिर्सिनुहोस्, हाम्रै करको पैसाले तपाईँको घरको आगो जल्छ सर, नबिर्सिनुहोस्।
यो डेमोक्रेसी हो कि अटोक्रेसी हो? यो तानाशाही तन्त्र हो कि यो सरकारको यो जुन ढङ्गको यो अपराध छ, यसलाई हामी भण्डाफोर गर्छौँ र भ्रष्ट मन्त्रीको रवैया विरुद्ध
होइन, कस्तो भइसकेको छैन, अहिले त नाटक लग्दाखेरि बोल्नु पर्यो सर, सुन्नु भएको छ, राम्रो गर्नुभएको छ सर, राम्रो गर्नुभएको छ।
हामीलाई जुन ढङ्गको व्यवहार साह्रै मानवाधिकारको उल्लङ्घन हो
किन उता जानुपर्छ क्या बन्द गर्नलाई? 4-4 घन्टा उभिएर
कोही कसैले हतियार लिएर
र हामीले आज उजुरी दर्ता पनि गर्न पाएका छैनौँ। र हेमराजजी, ज्वालाजी, म, हामी लगायत पुण्य गौतम लगायत हामी यहाँ आउँदा जुन ढङ्गले दुर्व्यवहार गरियो, जसलाई पनि भेटिएको छ, हामीलाई किन भेटिएन, हाम्रो उजुरी किन लिइएन, यसको जवाब चाहिन्छ।
ए त्यो भोइस चाहिँ हेर्ने है, त्यहाँले भाग भनेर भनेको भोइस चाहिँ रेकर्ड गर है, त्यहाँले भन्ने केही हो होइन त?
एकछिन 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 sir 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 sir, please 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 यार, तपाईँहरूलाई कति भने यार।
बोल्ने तमिज हाम्रो रिजल्ट चाहियो नि त। तपाईँहरू नगराउनुहोस् है, तपाईँहरू गराउने अधिकार हामीलाई होइन है, तपाईँहरू नगराउनुहोस् है, तपाईँहरू नगराउनुहोस्, तपाईँहरू नगराउनुहोस्। हुन्छ रोड जाम, के गर्ने त?
एकछिन नहुत्याउनु नहुत्याउनु नहुत्याउनु
बाइक छ, बाइक छ उहाँको बाइक,
प्लिज सर, प्लिज सर, तपाईँले संयम त अप्नाउनुहोस् है, संयम।
हुन्छ, हामीलाई चाहिएको
जाम जाम उतै जाम सर, उतै।
त्यो नाम
ल तपाईँहरू उतै हिँड्नु के, उता साइडमा हिँड्नु न,
हात नहाल्नु न, हात नहाल्नु न यार, बाटोमा छु त, तपाईँहरू पनि बाटोमै हुनुहुन्छ त यार।
बाइक
डिएसपी साहब उहाँको बाइक छ सर, उहाँको बाइक आउनु पर्यो नि, बाइक आउनु पर्यो नि उहाँको, होइन?
बाइक निकाल्नु
ल के बोल्नै नपाउने मानवाधिकार यही हो, प्रेस स्वतन्त्रता यही हो। अख्तियारको अगाडि यो लाज मर्दो प्रदर्शन यो के हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको भ्रष्टाचारलाई दुधको दुध पानीको पानी छुट्याउने निकाय हो, तर यो के गरेको?
टोपी लगाएको थियो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेको दुधको दुध पानीको पानी छुट्याउँछौँ, भ्रष्टाचारीलाई जेल हाल्छौँ भनेको छ। है हेमराजजीले भन्नुभयो कि फ्रान्सको राष्ट्रपति समेत जेल गएका छन्, बालवाला मन्त्रीको विषयमा हामीले अनुसन्धान गरौँ भन्दा किन नगरेको?
यहाँहरू हेर्दै हुनुहुन्छ यहाँको अपडेट हामीले यहाँहरूमाझ देखायौँ र यहाँ प्रहरी प्रशासन एकदम चर्को मात्रामा आएको छ र उहाँहरू विशेष गरी अहिलेको बालवाला मन्त्री विरुद्धमा उजुरी दर्ता गर्न आउने भनेर उहाँहरूले भनाइ दिए तापनि उहाँहरूलाई यहाँको अख्तियार प्रमुखले भेट्नलाई सख्त मनाइ गरेको र प्रहरी प्रशासन अघि बढिरहेको।
उता गएर बस्नु।
साधन त लिनु पर्यो नि त।
मेरो एउटा कुरा सुनिदिनुहोस् है, तपाईँलाई नै प्रश्न गर्छु क्या म।
हामीले हाम्रो बाइकै त्यो खिच्ने साथी उता खिच्नुहोस्, मेरो बाइक छ, म मेरो बाइक लिएर जान्छु।
एकछिन होइन, तपाईँलाई